श्रीकृष्ण जन्माष्टमीको दिन, जसलाई कृष्णलाई विष्णुको अवतार मानिन्छ हो, त्यसै कारणले गर्दाखेरि यहाँ विभिन्न भक्तजनहरू आइपरेका छन् र उनीहरूको घुइँचो हामीले देख्न सकेका छौँ, जहाँ उनीहरूले कृष्ण जन्मेको दिन भएका कारणले पाटन मन्दिर मात्र नभएर अन्य मन्दिरहरूमा भक्ति गर्न आएका छन्। आउनुहोस्, आज यसै विषयमा कुरा गरौँ। आज विशेष कृष्ण जन्माष्टमी रहेको कारणले गर्दा हजुर श्लोक सुनाइदिनुहोस् न।
श्रीकृष्णं कुशलं प्रभोति भवतां दाता प्रधानं दत्तं सुखं मन्त्रस्थ सुफला सन्तु पूर्णा सन्तु मनोरथं शत्रुणा बुद्धिनाशो मित्रणा वरुणस्तवः। श्रीकृष्णं कुशलं प्रभोति भवतां दाता प्रधानं दत्तं सुखं रहो संसारभरि सारा कृष्णं। हे कृष्णं कुशलं प्रभोति भवतां दाता प्रधानं दत्तं सदा सुखी सदा ध्यानं तिरकं प्रसाद सर्वं भरिपूर्णमस्तु ते।
आज श्रीकृष्ण जन्माष्टमी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ यस अवसरमा तपाईँले कसरी पूजा अर्चना गर्नुभएको छ?
यस अवसरमा चाहिँ मैले बिहान उठेँ होइन, नुहाइधुवाइ गरेँ होइन। अनि अब कृष्णको चाहिँ प्रायः सबैजना चाहिँ भक्त नै हुने गर्दछ, त्यसमा चाहिँ म पनि पर्दछु होइन। अब कृष्ण भनेको चाहिँ अब पहिल्यैदेखि नै एकदमै होइन चलिरहेको, एकदमै मान्ने, सबैले मान्ने भगवान् नै हो, त्यस्तै हो।
तपाईँको लागि भगवान् श्रीकृष्णको जीवनबाट चाहिँ कुन शिक्षा सबैभन्दा महत्त्वपूर्ण लाग्छ?
मलाई चाहिँ श्रीकृष्णको चाहिँ शिक्षाबाट चाहिँ मलाई एकदमै उसको मन परेको भनेको चाहिँ श्रीकृष्णको त्यहाँबाट चाहिँ पाएको भनेको चाहिँ म के अरे कसैलाई पनि झुटो बोल्नु हुँदैन, एउटा सच्चा मान्छे भएर चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ म उसकोबाट चाहिँ एउटा यस्तो प्रेरणा पाएको छु।
यस्तो चाहिँ धार्मिक पर्वले हाम्रो संस्कृति र सामाजिक जुन हाम्रो एकतालाई जोड्छ जस्तो लाग्छ?
जोड्छ नि, जोडिहाल्छ नि। अब हाम्रो चाहिँ एउटा हिन्दू धर्मै हो नि त होइन। अब यो पनि अब हिन्दू धर्मैप्रति पर्ने गर्दछ होइन, त्यसले गर्दा यो जोड्ने गर्दछ।
धन्यवाद। आज चाहिँ श्रीकृष्ण जन्माष्टमी भएको कारणले गर्दा तपाईँले चाहिँ कसरी पूजा अर्चना गर्नुभयो?
मैले चाहिँ बिहान उठेँ, नुहाइधुवाइ गरेँ, अनि आफ्नो चोखो लुगा लगाएँ। अनि आज यो कृष्ण मन्दिरमा चाहिँ कृष्णको पूजा गर्न भनेर आउँदैछु, तर धेरै भिडभाड भएको कारणले गर्दा लाइन बस्न सकिरहेको छैन। अनि आज धेरै भक्तजनहरू आउनुभएको छ, यो त पुरै लाइन छ, भिडभाडले गर्दा लाइन बस्न नसकेर बाहिर बाहिर पूजा गर्दै हिँडिरहेको छु म चाहिँ। अब लाइन बस्नेहरूले राम्रोसँग पूजा गर्नुहोला भन्न चाहन्छु।
श्रीकृष्ण हाम्रो जुन भगवान हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो जीवनबाट चाहिँ कस्तो शिक्षा चाहिँ तपाईँ प्रेरित हुनुभएको छ?
म चाहिँ अब खासै मलाई भन्न चाहिँ आउन्न है। म चाहिँ अब भन्दछु कि अब आफूले केही नजानेको कुराहरू अब भन्नलाई सिक्नलाई पनि अलि प्रयास गर्नै पर्ने रहेछ, तर प्रयास गर्छु। अहिलेलाई यति है।
हस्, धन्यवाद। नमस्ते।
नमस्ते।
तपाईँहरूको परिचय?
मेरो नाम चाहिँ गुडिया यादव हो। म के भन्छ अरे, बिहान उठेर अनि पूजापाठ गरेँ आफ्नो घरमा, अनि त्यसपछि बाहिर निक्लेको छु। अनि यहाँ पाटनको कृष्ण मन्दिरमा आएका छौँ र हामी पूजा गर्छौँ र रमाइलो गरेर साथीभाइसँग खेल्छौँ।
हजुरको परिचय?
मेरो नाम झर्ना खड्का हो। म बिहान उठेँ, नुहाइधुवाइ गरेँ, पूजापाठ गरेँ र साथीहरूसँग पाटन मन्दिरमा घुम्न आएको छु। अब पूजा गर्छु, जान्छु, फेरि पूजा गर्छु।
मेरो नाम निया यादव हो। बिहान उठेर नुहाइधुवाइ गरेँ, साथीहरूसँगै यहीँ पूजा गर्न आएको छु पाटन दरबारमा।
धन्यवाद। आज चाहिँ विशेष कृष्ण जन्माष्टमी भएको कारणले तपाईँले कसरी पूजा आयोजन गर्नुभयो?
पूजा भनेको एउटा मान्छेको मनको भक्ति हो होइन। अब मान्छेले सफा मनले पूजा आराधना गर्नुपर्छ। अनि त्यही हो के।
तपाईँको लागि भगवान् श्रीकृष्णबाट चाहिँ तपाईँले के शिक्षा चाहिँ पाउनुभएको छ?
त्यही मान्छेबाट हामीले भेदभाव गर्नु हुँदैन होइन। मान्छे भने सबै एकै नासका हुन्छन् होइन। मान्छे अब त्यही हो। अनि
चाहिँ विशेष कृष्ण जन्माष्टमीको अवसरमा तपाईँले चाहिँ कसरी पूजा आयोजन गर्नुभयो?
बिहान सबै सनातन हिन्दू धर्मावलम्बीले जसरी गरे, नुहाई धुवाई गरे, श्रीकृष्णको पूजा गरियो, उहाँलाई मनपर्ने दही मखनहरू चढाइयो। अनि त्यसपछि यो उहाँको मुख्य धाम भनौँ न, यहाँ अहिले पाटनमा दर्शन गर्नु भनेर आएको। अब त्यसको लागि त साह्रै गाह्रै भयो, अब गर्न सकिएन। त्यसो भएर यसो बाहिर बाहिरबाट परिक्रमा गरौँ भनेर आएको हामीहरू।
यो हाम्रो श्रीकृष्ण जन्माष्टमीले चाहिँ कस्तो धार्मिक आस्था बोकेको छ होला?
यो त धेरै ठुलो आस्था छ हामी हिन्दू धर्मलाई, किनभने कृष्णजीबाट चाहिँ हामीले सबै जसरी त्यो मानवहरूको प्रकृति छ नि, लोभ, मोह, विषय, त्याग, वैराग्य सबै उहाँले सिकाउनु भएको छ। जसरी भागवत गीतामा उहाँले सुरु गर्नु भएको छ, कृष्ण जन्माष्टमीको बाललीला गर्नुभयो, त्यसपछि बाललीलापछि उहाँले कसरी यो ठाउँहरू पनि संसारमा सधैँ एकै ठाउँमा बस्न सकिँदैन, बिस्तारै बिस्तारै तपाईँ आफूले बसेको ठाउँ छोड्दै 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 गएर यो संसार छोड्न कहाँ जानुहुन्छ तपाईँ? उहाँ द्वारका जानुभयो। त्यस्तै गरिकन तपाईँले पनि यो विषयहरू छोड्दै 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 गएर अनि भगवान्मा लीन हुनुपर्छ र यही संसारमा बसे पनि संसारमा बाहेक कसरी साधारण जीवन निर्वाह गर्ने भनेर सिकाउनु भएको छ। हामी त्यही नै फलो गर्छौँ होला।
अन्त्यमा चाहिँ श्रीकृष्ण जुन हाम्रो भगवान छ उहाँबाट केही शिक्षा सिक्नु भएको होला?
शिक्षा त्यही हो, भगवान्ले पनि मानव रूप लिएर उहाँले चाहिँ के गर्नुभयो त भने जसरी मान्छेहरूले साधारण किसिमले मानिसहरूको साधारण मानिसको जीवन जान्छ नि, बच्चा भयो, उमेर भनौँ न भर्खरको मान्छे हुनुभयो, उमेरवाला मान्छे हुनुभयो, त्यसपछि वृद्ध अवस्था हुनुभयो र त्यो बेलामा जुन पापहरू बढिरहेको थियो नि त, हो त्यसलाई विनाश गरेर अनि उहाँ स्वर्ग परमधाम जानुभयो। त्यस कारणले हामीले पनि त्यही विषयहरू छोड्ने बिस्तारै अनि भगवान्मा लीन हुने भन्ने कुरा सिकाउनु भएको छ कि त्यही हो।
हस्, धन्यवाद। आज श्रीकृष्ण जन्माष्टमीको अवसरमा तपाईँले चाहिँ कसरी पूजा आयोजन गर्नुभयो होला?
मैले चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेर त्यस्तै घरमा पूजाआजा गरेर बच्चाहरूलाई लिएर यहाँ कृष्ण अष्टमीको चाहिँ दर्शन गर्न आएको।
यस दिनको धार्मिक आस्था चाहिँ यो दिनले के बोकेको छ? धार्मिक आस्था
त्यस्तो धेरै त मलाई पनि थाहा छैन, त्यही पनि म पनि त्यही हो, परम्परागत धर्ममा सबैजनाले व्रत बसेको देख्दा आफूलाई आस्था एउटा भगवान् कृष्णप्रति आस्था भएको हुनाले चाहिँ व्रत बसेको हो। त्यस्तो अरू त
यस दिनमा व्रत बस्ने पनि धेरै व्रत बस्छन् होइन, उपवासहरू गर्छन्। यसको चाहिँ के कारणले व्रत बस्छन् जस्तो लाग्छ?
त्यस्तो डिटेलमा त मलाई पनि खासै थाहा छैन, तैपनि अब आफूले आस्था गरे अनुसार चाहिँ आफैलाई राम्रो होस्, परिवारलाई राम्रो होस् होइन, त्यसो भनेर चाहिँ व्रत बस्छु म।
श्रीकृष्ण जन्माष्टमीको अवसरमा चाहिँ तपाईँ यसमा यो दिन चाहिँ यो दिनले धार्मिक आस्था कस्तो बोकेको छ?
कृष्णाष्टमी भनेको एउटा वीर पुरुषले होइन नेपालमा चाहिँ जन्मिएर उहाँले चाहिँ धेरै काम राम्रो गर्नुभएको हुनाले हामीले भगवान्को रूपमा लिएर हामीले चाहिँ उहाँको आस्था राखेको छौँ। उहाँको व्रत बसेर चाहिँ उपासना बसेर हामीलाई चाहिँ राम्रो हुन्छ भन्ने हामीले सोचेको छौँ।
यो दिनको महत्त्व चाहिँ खासमा के होला?
यो दिनको महत्त्व खास भने विजय हो, सबभन्दा ठुलो नै विजय हो। उहाँले चाहिँ जस्तो उसमा पनि जेलमा पनि उहाँलाई जन्म भए पनि उसले आकाशमा गएर आकाशवाणी दिनुभयो होइन, अनि राक्षसको जस्तो दुष्टहरूको चाहिँ संहार गर्नुभयो, त्यही कारणले उहाँको महत्त्व।
हजुर, अन्त्यमा तपाईँले श्रीकृष्ण भगवानबाट के शिक्षा सिक्नु भएको छ कि?
मैले यसबाट चाहिँ के शिक्षा पाएको छु भने दुष्टहरूको संहार गर्दाखेरि र अनि दुश्मनहरूको लाई संहार गर्ने चाहिँ एउटा भगवान्को रूपमा मानेको छु।
आज श्रीकृष्ण जन्माष्टमीको अवसरमा आउनुभएको रहेछ पाटन मन्दिर। यस अवसरमा चाहिँ यो दिनले कस्तो धार्मिक आस्था बोकेको छ होला?
यो चाहिँ एकदम महत्त्वपूर्ण दिन हो। यहाँ चाहिँ यो हिन्दू धर्म मान्नेहरूले चाहिँ यो चाडलाई चाहिँ धेरै राम्रोसँग मनाउँदै आउनुभएको छ। कृष्णलाई धेरै मान्नुभएको छ।
जीवनमा जे जस्तो समस्याहरू आइपरे पनि लाइक हामीले चाहिँ एउटा राम्रो गाइडेन्स भयो भने, भगवान् कृष्णको गाइडेन्स पायौँ भने चाहिँ हामीले इजिली त्यो क्लियर गर्न सकिन्छ भन्ने शिक्षा।
हजुर, यसले चाहिँ धार्मिक आस्था के बोकेको होला?
हजुर,
धार्मिक आस्था के बोकेको होला यो?
मैले चाहिँ यसलाई के मान्छु भन्दाखेरि चाहिँ यो टोटल्ली लाइफसँग रिलेटेड छ कि यो टोटल्ली। अब हामीले के भन्न सकिन्छ भन्दाखेरि धेरैकै यो जीवन जिउनको लागि नै एउटा साधारण रूपमा नै एउटा भगवान् श्रीकृष्णको भनाइबाट हामीले गर्न सकिन्छ। लाइक अब भगवान् श्रीकृष्णले जुन उपदेश दिनुभएको थियो नि अर्जुनलाई, हो त्यो अर्जुनलाई दिनुभएको चाहिँ जे होस् हामीले आफूलाई अर्जुन मानेर चाहिँ अगाडि बढ्नुपर्छ कि।
यस दिनमा चाहिँ धेरै व्रत उपवासहरू पनि गर्छन् होइन, यसको खास व्रत बस्नुको कारण चाहिँ के होला?
व्रत बस्नुको कारण चाहिँ त्यो आफ्नो इच्छा हो त होइन। अब त्यसलाई चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि लाइक श्रीकृष्णलाई नै अब एकछिनको लागि भए पनि अब मनन गर्ने, सम्झिने, अब उहाँको अब उपदेशहरू सुन्ने।
आज श्रीकृष्ण जन्माष्टमीको अवसरमा चाहिँ यो दिनले चाहिँ कस्तो धार्मिक आस्था बोकेको छ?
कति रमाइलो, कति ठुलो, कति राम्रो, कति सभ्य आस्था बोकेको, अति नै धेरै, अति नै राम्रो गर्नु थाल्यो। पहिलाभन्दा पनि म पहिला पनि आउँथेँ, तर अहिले चाहिँ अति नै भव्यका साथ अति नै रमाइलो के, कति धेरैमा कति सभ्य, कति भव्य, कति भगवान् कति आस्था, कति प्रेम, अति नै रमाइलो। भगवानको शक्तिले नै होला यति धेरै भएको प्रेरणा।
यस दिनको महत्त्व चाहिँ खासमा के होला?
यो महत्त्व चाहिँ यो भगवानको जन्मेको जन्म बर्थडे भनिन्छ अचेल, जन्मोत्सव नै भएर पहिल्यैदेखि परम्परादेखि नै आएको भएर नै होला यस्तो भएको। जुगौँ जुगौँ पहिलादेखिको आइरहेको हाम्रो संस्कृति, हाम्रो अब हामी हिन्दूहरूको परिचान भएर नै होला यति धेरै सभ्य भव्य भएको। अनि सबैमा भगवानको आस्था भएर, भगवान बिना त यो संसार केही नै हुँदैन होला। भगवान भएर नै यति धेरै आस्था, यति धेरै मान्छेहरू देख्न भिडामभिड हुन पाइएको छ कान्छो। यो नै रमाइलो, अति रमाइलो, अति राम्रो सभ्य भव्य भइरहेको छ।
हजुर, अन्त्यमा चाहिँ यस दिनमा कतिपय महिलाहरूले व्रत पनि बस्छन्, व्रत बस्नुको उद्देश्य चाहिँ?
मेन उद्देश्य चाहिँ मेरो विचारमा चाहिँ यो भगवान्प्रति नै मन आस्था गइरहोस्, अनि पछि अहिले पनि आफ्नो भावी सन्तान देश विदेश सबैलाई राम्रो होस् र अनि पछि पनि मर्दा पनि भगवान्कै नाम भन्दै भन्दै यसरी नै रमाइलो भएर वैकुण्ठ जान पाऊँ भन्ने नै यही नै होला जस्तो लाग्छ।
धन्यवाद। आज चाहिँ यो मन्दिरमा के गर्न आउनुभएको?
म यहाँ घुम्न गर्न आएको, पूजा गर्न आएको हो।
तपाईँ चाहिँ यो मन्दिरमा के गर्न आउनुभएको?
म यो मन्दिरमा घुम्न आएको।
अनि पूजा कसरी गर्नुभयो नि? आज कृष्ण जन्माष्टमी हो।
अहिले भर्खरै आएको, अब गर्ने हो। अहिले भर्खरै आएको, अब हामी गर्ने हो।
ए, अब गर्ने। हजुर नि?
अब म नि त्यही, अब भर्खर गर्ने।
धन्यवाद। श्रीकृष्ण जन्माष्टमीको अवसरमा यो दिनले कस्तो धार्मिक आस्था बोकेको छ?
श्रीकृष्ण जन्माष्टमीको धर्म हिन्दू धर्मावलम्बीको एकदम महान पूर्ण महत्त्वपूर्ण कृष्ण जन्माष्टमीको शुभकामना सबैजना नेपाली दाजुभाइ दिदीबहिनीमा। अनि त्यसपछि यो अहिले अब सबै हिन्दू धर्मलाई बिर्सेर सबैले बाहिरी धर्म अँगालेका छन्, त्यसलाई चाहिँ एकदम अन्त्य गर्न पर्यो हामी सबैजना मिलेर, नेपाली दाजुभाइ दिदीबहिनी मिलेर। अनि त्यसमा अब अहिले विदेशीले त कृष्णको एकदम राम्रो उ गरिरहनु भएको छ भने हामीले चाहिँ विभिन्न धर्मलाई अँगालेर हाम्रो हिन्दू धर्मलाई बिर्सिनु भएको छ। त्यसलाई चाहिँ एकदम भित्र्याउन भएन, हाम्रो हिन्दू धर्म बिर्सिनु भएन। सबैजना मिलेर एकदम राम्रोसँग उत्सवसँग हाम्रा जुन चाडबाडहरू आउँछन् त्यसलाई चाहिँ एकदम उत्सवसँग मनाउनु पर्यो। सबैजना हामी नेपाली दाजुभाइ एक भएर हिन्दू धर्मको एकदम प्रचार गरेर हिन्दू धर्म बचाउनु पर्यो। हस्त नमस्ते।
आज श्रीकृष्ण जन्माष्टमीको दिनले चाहिँ कस्तो धार्मिक आस्था बोकेको छ?
साह्रै राम्रो छ यो कृष्ण अष्टमीका दिन चाहिँ सबै हामी खुसी हुन्छौँ। कृष्ण अष्टमी जन्मेको दिन भएर चाहिँ सबैले हामीले मनाउँछौँ। रमाइलो लाग्यो। आज म यहाँ काठमाडौँमा आएको एक महिना भयो। मेरो छोरो बुहारी नाति नातिना छन्। अनि यहाँ आज हेर्न पाउँदा देख्न पाउँदा यहाँको सबै यात्रीहरू भिडभाड रहेछ, खुसी लाग्यो, राम्रो होस्। अब आगम पनि यसरी नै यस्तो इन्टरभ्यू तपाईँहरूले दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै कुराहरू भन्न पाऊँ भन्दै।
अन्त्यमा चाहिँ अहिले यस दिनमा व्रत उपवासहरू गर्ने पनि चलन छ, महिलाहरूले व्रत बस्ने गर्छन्। व्रत बस्नुको मेन उद्देश्य र कारण के होला?
अब व्रत बस्नु भनेको चाहिँ एउटा आस्था पनि हो है। अनि म चाहिँ भन्छु व्रत बस्नेलाई नबसौँ पनि भन्दिनँ, तै सकिँदैन। अब अहिले अनेकौँ किसिमका औषधिहरू खानु परेकोले भोकै सकिँदैन है। अनि खानेकुराहरू खाँदा अब अरूले पनि बाहिरैबाट दर्शन गरे पुग्छ, खानुहोस्, तपाईँहरूको स्वास्थ्य नबिगार्नुहोस्, म त्यसै भन्न चाहन्छु म चाहिँ।
धन्यवाद। आज श्रीकृष्ण जन्माष्टमीको अवसरमा आउनुभएको रहेछ, यसको खासमा महत्त्व र कस्तो धार्मिक आस्था बोकेको छ यो दिनले?
यो हाम्रो हिन्दू धर्म हो, त्यही भएर हो।
अनि महिलाहरू व्रत बस्ने पनि चलन छ, खास महिलाहरू किन व्रत बस्ने, केही कारण होला?
राम्रो होस्, आफ्नो इच्छाहरू पुरा होस्, रोग व्यथा नलागोस् भनेर।
हस्, धन्यवाद। आज श्रीकृष्ण जन्माष्टमी रहेछ, यस अवसरमा तपाईँ मन्दिर पूजा गर्न आउनु भएको रहेछ, यसको खासमा धार्मिक आस्था चाहिँ के बोकेको होला?
त्यति धेरै थाहा भएन, तर आउनु मन्दिर आइरहन्छ, रमाइलो लाग्छ।
यसको केही महत्त्व होला यो दिनको?
अवश्य पनि आज कृष्ण जन्मेको दिन, कृष्ण भनेको साक्षात् भगवान्।
आज श्रीकृष्ण जन्माष्टमीको अवसरमा तपाईँ मन्दिर पूजा गर्नको लागि आउनुभएको रहेछ, यसको खासमा धार्मिक आस्था के बोकेको होला र यसको के महत्त्व छ होला?
यो कृष्णजीको सबैको वनमा बस्ने भएर कृष्णजीको महत्त्व ठुलो हुनाले आएको।
अनि महिलाहरू यस दिनमा व्रत पनि बस्ने गर्छन्। व्रत बस्नुको मुख्य उद्देश्य केही कारण होला?
लम्बी आयु, सबै परिवारमा शान्ति राम्रो हुनको लागि, सबैतिर फैलियोस् भन्नको लागि व्रत बस्नुपर्छ। पुरुष पनि बस्नुपर्छ, महिला पनि बस्नुपर्छ।
हस्, धन्यवाद। हजुर, श्रीकृष्ण जन्माष्टमीको अवसरमा चाहिँ यो दिनको मुख्य कस्तो धार्मिक आस्था बोकेको होला यो दिनले?
धार्मिक आस्था अब अहिलेसम्म लाग्छ, अब कस्तो हुन्छ, हामी आस्था चाहिँ मान्छौँ।
यो दिनको महत्त्व चाहिँ के होला?
यो दिनको महत्त्व धेरै छ।
के महत्त्व छ?
यसमा कृष्ण अष्टमी, जन्माष्टमी भने अब वर्षको एकचोटि आउने, त्यसको महत्त्व धेरै छ। अब व्रत बस्ने, पूजा गर्ने, दर्शन गर्न आएको बच्चा छ, नातिनी, अरू ठिकै छ। म लाग्छ, धेरै लाग्छ।
हस्, धन्यवाद। हजुर, आज श्रीकृष्ण जन्माष्टमीको अवसर यो दिनको चाहिँ खास कस्तो धार्मिक आस्था बोकेको होला?
यस कृष्ण जन्माष्टमी विशेष गरेर चाहिँ भगवान् श्रीकृष्णको चाहिँ हैन प्राकट्य दिवस वास्तवमा चाहिँ, र यसले चाहिँ हैन भगवान्ले हैन यो लीला के गर्नुभयो, पृथ्वीमा आएर भगवान्ले के शिक्षा दिनुभयो, हो यो कुरा चाहिँ बुझाउनको लागि चाहिँ हामीले यो कृष्ण जन्माष्टमी विशेष गरेर मनाउने गर्दछौँ हामीले चाहिँ।
यो दिनको खास सबैभन्दा महत्त्व के होला?
महत्त्व चाहिँ हामीले चाहिँ हैन भगवान् चाहिँ कसरी हैन जेलमा जन्मिनु भयो र हामी चाहिँ यस संसारको चाहिँ जुन एउटा भौतिक संसार एउटा जेल जस्तै हो र त्यहाँबाट हामी कसरी निस्किनुपर्छ र भगवान्को हामीले कसरी शिक्षाहरू पालना गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।
यस्तो धार्मिक पर्वले हाम्रो संस्कृति र सामाजिक एकतालाई कसरी जोड्छ होला?
यसले त एकदम अवश्य जोड्छ नि, हेर्नु न तपाईँले यो लाइभै हेर्न सक्नुहुन्छ कसरी जोडिरहेको छ। अरू दिन आउँदाखेरि यहाँ खाली खाली हुन्थ्यो नि, तर आज यसरी भरिपूर्ण छ नि, यो एउटा प्रमाणै हो। अब
श्रीकृष्ण भगवानको जीवनबाट चाहिँ तपाईँले के शिक्षा प्राप्त गर्नुभयो?
हामीले चाहिँ भगवान्को जीवनबाट चाहिँ धेरै कुराहरू शिक्षाहरू प्राप्त गर्न सक्छौँ र विशेष गरेर चाहिँ हामीले जुनसुकै अवस्थामा पनि भगवान्को शरण लिन सिक्नुपर्छ र भगवान्को शिक्षाहरूलाई पालना गर्नुपर्छ र यसरी चाहिँ एउटा आदर्श जीवन चाहिँ बिताउनुपर्छ भन्ने शिक्षा लिन सक्छौँ।
अन्त्यमा चाहिँ आजको दिनलाई नयाँ पुस्ताहरूले पनि कसरी बुझ्न र मनाउनु पर्ने हो भन्नेमा तपाईँको के धारणा छ?
नयाँ पुस्ताहरूले चाहिँ विशेष गरेर भगवान्ले दिनुभएको जुन महत्त्वपूर्ण जुन ज्ञान छ भगवद् गीता हो, त्यसलाई चाहिँ अवलम्बन गरेर अहिलेको नयाँ पुस्ताहरूले चाहिँ त्यसलाई पालना गरेर त्यसको शिक्षाहरूलाई बुझेर त्यसमा चाहिँ सबै समस्याहरूको समाधान छ हो, त्यसलाई बुझेर चाहिँ अहिलेको यो पुस्ताहरूले चाहिँ अगाडि बढ्न सक्छन् र यो भइ पनि रहेको छ अहिले चाहिँ।
अन्त्यमा चाहिँ तपाईँले श्रीकृष्ण भगवानको जीवनबाट के शिक्षा प्राप्त गर्नुभयो, महत्त्वपूर्ण कुनै छ?
भगवानको जीवनबाट सिक्ने शिक्षा भनेको चाहिँ वास्तवमा भगवद् गीता नै हो। यदि हामीले भगवद् गीता एकचोटि पढ्यौँ भने चाहिँ त्यहीँ हामीले चाहिँ त्यही मजाले भगवान्कोबाट सिक्न सक्ने शिक्षा त्यहीँ पाउँछौँ।
आज चाहिँ यो मन्दिरमा के गर्न आउनु भएको?
म पूजा गर्न आएको।
के को पूजा?
कृष्ण जन्माष्टमीको।
यसको बारेमा केही थाहा छ?
कृष्ण जन्मेको दिन मनाउने हो। मैले के भन्छ टिकाहरू लगाएँ, धुपबत्ती बालेँ, त्यस्तै हो।
धन्यवाद। आज कृष्ण जन्माष्टमीको खासमा महत्त्व चाहिँ के होला?
म त व्रत बसेको हामी।
व्रत चाहिँ किन बस्नु भएको?
आफ्नै ज्यानको लागि, बच्चाहरूको लागि, सबैजनाको लागि।
धार्मिक विश्वास अनुसार समाजमा शान्ति र सद्भाव कायम गर्नका लागि श्रीकृष्ण जन्माष्टमी एक महत्त्वपूर्ण बाटो हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।